हेर्दाखेरि साधारण देखिने यो बुङ्गाको अचारको स्वाद भने जिब्रोले कहिले पनि बिर्सिँदैन। हजुरहरूलाई मनपर्छ बुङ्गाको अचार? अस्ति चाहिँ मैले बुङ्गाको अचार भनेर फोटो राखेको थिएँ। त्यो फोटो चाहिँ करिब 50,000 जना जतिले हेर्नु भएको थियो। अनि कतिजनाले चाहिँ के हो यो बुङ्गो भनेको भनेर सोध्नु भएको थियो। बुङ्गो भनेको चाहिँ यही हो, केरा फल्छ नि, अनि केरा फलिसके पछाडि मुनि लहरो जस्तो गरेर झुन्डिराखेको हुन्छ नि, हो त्यसलाई चाहिँ हामी बुङ्गो भन्छौँ। बुङ्गोलाई राम्रोसँगले केलाइसके पछाडि चाहिँ मैले आलु र बुङ्गालाई उसिन्नका लागि छोडिदिएँ। त्यस पछाडि चाहिँ मैले निकालेर आलु तासेँ अनि बुङ्गालाई पनि माथिबाट हालिदिएँ। त्यस पछाडि चाहिँ सबै मरमसलाहरूलाई हालिदिएँ। अनि मसँग चाहिँ हरियो मटर र धनियाँ थिएन। हरियो मटर र धनियाँ हुनु भने चाहिँ अझ मिठो हुन्थ्यो। मटर त थियो तर मैले भिजाएको थिइनँ अनि धनियाँ चाहिँ थिएन। एकदमै धेरै मिठो भएको थियो। कतिजनाले त बुङ्गाको अचार खानु पनि भएको छ होला, तर नाम चाहिँ थाहा नभएको पनि हुनसक्छ। कतिजनाले बजारमा बस्नेले चाहिँ खानु भएको छैन पनि होला। एकचोटि बनाएर खानुभयो भने चाहिँ एकदमै धेरै मिठो हुन्छ। मलाई चाहिँ यो काँक्राको अचारभन्दा पनि बढी चाहिँ यो बुङ्गाको अचार मिठो लाग्छ। हाम्रो घरमा चाहिँ सबैजनाले यो बुङ्गाको अचार एकदमै धेरै मन पराउनुहुन्छ। Thanks for watching everyone.